सानो छ।
ऊ त सानो सानो नि मिठो हुन्छ नि, हामीले किन्दा त्यस्तै लिन्छौँ।
होइन, सानो ठुलो सबै राम्रै छ।
ल यो भयो गरेपछि कति भयो? 750 भयो, 7 7 भयो।
7 किलो भयो, हुन्छ।
ल
आफैले हार्भेस्ट गरेर है,
आफैले जोखेर टिपेर
ल ल चिर्दिनु फटाफट।
छोडाएर।
हार्भेस्ट आफैले गरेर आफैले टिपेर चाहिँ गर्नुभयो डाक्टर साहबले। अनि केही कुरा भन्न चाहनुहुन्छ कि डाक्टर साहब? केही कुरा भन्न चाहनुहुन्छ कि आजको यो चाहिँ हार्भेस्टको बारेमा अथवा केही कुरा?
ए भनौँ न, यो यहाँ नछोडौँ न, घरमा गएर खानुहुन्छ।
हजुर,
होइन होइन, एउटा त खानु पऱ्यो नि त नि आएर त।
म निकाल्थेँ नि त अर्को निकाल।
यता यता।
हजुर, छ म निकाल्छु।
चक्कु छ र दाइ, एउटा त खाने हो नि त, कहाँ टिप्दा टिप्दै मजा हुन्छ।
हजुर
नमस्कार, म आज मित्रलाल त्रिपाठी सरको फार्ममा आएको।
हजुर
वास्तवमा म यहाँ किन आएको भने यो रिटायर्ड भएपछि यदि आनन्दमय जीवन बिताउनु छ भने फार्मिङ गर्न बहुत जरुरी छ।
हजुर, हो हो, एकदम
अरू नराम्रो कुरामा समय बिताउनु अथवा भनौँ न खानपिनमा ध्यान नदिएर यताउता डुल्नुभन्दा यसमा चाहिँ हामीले समय बितायौँ भने हामी निरोगी पनि हुन्छौँ र हाम्रो आयु पनि बढ्छ। र मैले पनि बेगनासमा आफ्नो
हो हो हो,
यो फलभित्र यस्तो छ,
बारीमा यो लाउने एकदम इच्छा गरेको हुनाले
बाहिर बोक्रो यस्तो छ, फल यस्तो छ,
हजुर हजुर,
उहाँले कसरी गर्नुपर्छ यो र यसमा के कति भनौँ मेहनत चाहिन्छ भन्ने खालको कुरा बुझ्न म यो दोस्रो पटक आउँदैछु।
हो हो हो,
र अहिले त मैले आफ्नै हातले यो 800 चान्चुन ग्रामको फल, यो धेरै नै हो, बजारमा यति ठुलो पाइँदैन।
हजुर हजुर हजुर,
यो फल मैले आफैले टिपेर घर लाँदैछु उहाँसँग किनेर।
हो हो
तर यो अझ भित्र चाहिँ यस्तो रातो हुन्छ, यो रङै हेर्नुहोस् कति आनन्दमय रङ छ,
यसको भित्र यस्तो हुन्छ भन्नु न।
हो हो
एकदम मनलाई शान्ति दिने होइन।
हो
यो त भगवान्को एउटा दिव्य फल पो हो कि जस्तो पनि लाग्छ।
हो,
दिव्य फल भन्दा नि हुन्छ यो, किन माटोबाट यस्तो राम्रो मिठो चिज पाउनु भनेको यो त अद्भुत कुरा हो होइन।
हुन्छ, हो हो हो, एकदम
र धेरै मेहनत पनि रहन्छ यसमा।
छैन,
त्यसले गर्दाखेरि मैले अरू अरू साथीहरूलाई पनि जो रिटायर्ड हुनुभएको छ, जसको केही जग्गा जमिन छ, उहाँलाई यो गऱ्यो भने एउटा आम्दानी पनि हुने, आफ्नो स्वास्थ्य पनि राम्रो हुने, अरूलाई पनि स्वास्थ्य राम्रो हुने र समय बिताउने बडा राम्रो तरिका रहेछ, अनि देशलाई पनि फाइदा हुने।
हो हो, एकदम देशलाई पनि फाइदा हुने। हजुर,
यो चिज अहिले धेरै जसो विदेशबाट आउँथ्यो, अहिले धेरै कम भइसकेको छ। त्यस कारणले यो विदेशीहरूले पनि खान रुचाउँछन्।
हो हो हो।
यो हामीले गऱ्यौँ भने हामीले आय स्रोत पनि हुन्छ र एउटा समय बिताउने राम्रो भनौँ न एउटा पेसा भएको हुनाले र परिश्रम पनि हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ काम
फलहरू चाहिँ
अनि यसो फाइबर प्रशस्त हुने भएको कारणले।
गर्दाखेरि। यसमा चाहिँ यस्तो छ, यसमा मैले पढेअनुसार चाहिँ भाइटामिनहरू चाहिँ एकदम राम्रो राम्रो भाइटामिन पाइन्छ, अनि फाइबर पनि पाइन्छ, अनि यसमा प्रोटिनको मात्रा पनि छ र अब अलिकति फलफुलमा पाउने जुन फ्रुक्टोज भन्छ त्यो र कार्बोहाइड्रेट पनि छ।
हजुर, हजुर हजुर,
तर यसले चाहिँ अनावश्यक वेटहरू बढाउँदैन। यो त मैले थाहा पाएअनुसार सुगर भएको मान्छेले पनि खाँदा हुन्छ, तर धेरै खाने होइन, दिनमा यसो एक पिस दुई पिस खाँदाखेरि राम्रै हुन्छ।
हजुर।
र त्यसले गर्दाखेरि यो खेती अब अलिकति वन्यजन्तुबाट र चोरबाट जोगाउनु पर्यो।
र रगतको मात्रा राम्रो हुन्छ।
यो वन्यजन्तुबाट त बिगार्दैन, मैले चाहिँ नबिगारेको पाएँ। अब
न त चाहिँ यो फल लाउँदाखेरि
यो बाँदरले कतिको दुख।
बाँदरले बिगारेन।
एकदम राम्रो फल हो यो।
हजुर, अनि अब यो बच्चा, वृद्ध, बिमारी सबैलाई खान राम्रो।
अब म सबैलाई खान हुन्छ। अनि अझ राम्रो यसको के छ भने स्मुथी बनाएर अर्थात् बिहान यसको टुक्रा टुक्रा बनाएर यसमा अरू पनि केही फलफुल मिसाएर यसलाई मिक्सरमा घोलेर एक गिलास खाइयो भने ब्रेकफास्ट नै लगभग त्यही हुन्छ र धेरै राम्रो।
हजुर हजुर, ए ए ए ए ए,
अनि यसले चाहिँ के छ भने मान्छेको शरीरमा जुन छाला छ, छालाको चिल्लोपना अनि अलिकति पुष्टिएको छाला जुन हुन्छ नि, यो के भन्छ चाउरी नपरेको हो, त्यस्तो गर्नलाई एकदम यसले सहयोग गर्छ।
अँ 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 अँ, हजुर,
र यो खाँदाखेरि मान्छे एकदमै छिटो हृष्टपुष्ट भएर चाहिँ तपाईँको बुढो मान्छे पनि तनेर जस्तो देखिन्छ।
हो हो,
अनि जापानमा म 4 वर्ष बसेर पिएचडी गर्दाखेरि मैले त्यहाँको बुढाबुढीहरूले यो एभोगाडो र यो चाहिँ एकदमै किनेर खाएको देखेँ।
हजुर, अँ, हजुर,
उनीहरूले अरूमा पैसा खर्च गर्नुभन्दा पनि माछा र यो एभोगाडो र यो किनेर खाएको एकदम देखेँ।
अँ, हजुर, ए
बरु मासुमा उनीहरूले त्यति ध्यान दिँदैन,
अँ,
सागसब्जीहरू पनि खान्छ।
तर फलफुलमा चाहिँ उनीहरूले एउटा फल चाहिँ नित्य खाँदो रहेछ।
उनीहरूको चाहिँ आयु पनि साह्रै लामो हुने।
अहिले भर्खर न्युजमा हिजो आएको छ, संसारमा सबैभन्दा बढी धेरै बाँच्ने बुढा मान्छेहरू, त्यसमा पनि 80% जति, 80 हो कि 60% जति महिला छन्।
हो हो। महिला महिला
अनि सबैको चाहिँ चेहरामा मैले हिजो टिभीमा हेर्दाखेरि सबै राम्रै थिए होइन।
हो हो
त्यसले गर्दाखेरि यो कुरो हामीले उनीहरूबाट पनि सिक्नुपर्छ। र उनीहरूको भन्दा हाम्रो माटो धेरै मलिलो पनि छ, नदी नालाले गर्दाखेरि पानीको पनि कमी छैन, पानी बर्सिरहेको छ यहाँ।
हो
त्यसले गर्दाखेरि यसमा चाहिँ हामीले अलिकति जोर गर्न पायो भने यो घरको छानामा पनि लाउनुहुन्छ, सानो जग्गा छ भने पनि कमसेकम दुई चारवटा रुख लाउन भइहाल्छ, यसमा धेरै मेहनत छैन।
हो हो कौसीहरूमा पनि हुन्छ। हो हो छैन।
त्यस कारणले म सबैलाई एउटा आह्वान गर्छु कि यसमा ध्यान दिनुहोला र नराम्रो बानीमा आफ्नो समय खेर फाल्नुभन्दा
छेकियो कि?
हजुर।
यस्तो दिव्य फल फलाएर आफू पनि दिव्य हुनुहोस्, अरूलाई पनि, अरूको जीवन पनि दिव्य बनाइदिनुहोस्।
आंशिक रोजगारी पनि दिन सकियो र सरकारलाई पनि प्रतिस्थापन फलफुलमा केही भए पनि प्रतिस्थापन गर्न सकियो।
हो, सकियोस्। हो हो, यति भन्दै म मित्रलाल सरलाई पनि धन्यवाद दिँदै
हजुर डाक्टर साहब, मलाई साह्रै खुसी लाग्यो, किनभने यो फलबाट पाइने तत्त्वहरूको बारेमा पनि ब्रिफिङ गरिदिनु भयो र आफू पनि आफैले अब चाहिँ मतलब त्यो उ गर्ने हातहरू, डाक्टरका हातहरू लगाइदिनु भयो।
धन्यवाद दिन चाहन्छु। मैले एक झोला किनेर लाँदैछु, लगभग 8 किलो जति होला यहाँ।
हजुर
मैले आफूले मन पराएको आफैले रोजेर टिपेर लाँदैछु।
हजुर, आफैले टिपेर पनि लिनुभयो। हस्, धेरै धेरै धन्यवाद। र हजुरको चाहिँ फार्मिङ गर्ने इच्छा सपना पुरा होस् र एक दिन हामी हेर्न पनि जानेछौँ कहाँ चाहिँ कसरी लगाउने भन्ने सन्दर्भमा।
बेग्ना।
हुन्छ, हस् त, धन्यवाद।